मलुङ्गा राज राई, चौडीगढी नगरपालिका वार्ड नम्बर 4 को म वडाध्यक्ष।
आज जुन तपाईँहरूले यो एम्बुलेन्स प्राप्त गर्नुभएको छ, यो कहिले तपाईँहरूले माग राख्नुभएको थियो?
यो हामीले यही सालको सुरुमा हामीले माग राखेका थियौँ, जस अन्तर्गत दुईवटा हामीले एम्बुलेन्स मागेका थियौँ।
हजुर।
एउटा हस्तान्तरण गर्नुभएको छ, त्यसको लागि यो नेपाल भारत सहयोग अन्तर्गत जसले पनि हामीले प्रोभाइड गर्नुभएको छ त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो यसले नितान्त सेवा मात्रै नभएर भावना पनि यसमा होइन जोडेको छ, यो एम्बुलेन्ससँग जोडिन्छ हाम्रो। मेरो चौडीगढी नगरपालिकामा पनि थुप्रै भुपूहरू हुनुहुन्छ, भुपू इन्डियन आर्मी हुनुहुन्छ, उहाँहरूलाई थाहा पनि होला त्यहाँ एउटा पेन्सन ऊ पनि बनाएको छ होइन। विभिन्न तपाईँको समयमा त्यहाँ गएर उहाँहरूले पेन्सन वितरण र तपाईँको विभिन्न काम पनि गर्नुहुन्छ। त्यहाँ एउटा ठुलै ठुलै त्यहाँ युनिट टिम छ इन्डियन आर्मीको भुपू।
भनेपछि जहाँ चाहिँ भुपू हरू हुनुहुन्छ, इन्डियन आर्मीहरू हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ यो इन्डियन एम्बेसीको चाहिँ सेवाहरू चाहिँ पुग्ने रहेछ होइन त?
हजुर, एकदमै त्यहाँ राम्रो उहाँले होइन पुऱ्याइराख्नु भएको छ। र मलाई लाग्छ उदयपुर जिल्लामा एसबिआई ब्याङ्कको शाखा पनि हाम्रो होइन बेलटारमा छ। त्यो विशेष चाहिँ इन्डियन आर्मीबाट रिटायर हुनुभएका र बालमा रहनुहुने परिवारलाई नै फोकस गरेर त्यो ब्याङ्क पनि त्यहाँ स्थापित भएको छ। त्यसलाई पनि यो यहाँको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै सहयोगमा त्यो एसबिआई ब्याङ्कको पनि त्यहाँ ब्याङ्क पनि बस्न सफल भएको छ र अहिले त्यो ब्याङ्कले विभिन्न सेक्टरमा लगानी पनि गरिरहेको छ र त्यहाँ त्यो आसपासमा रहेका होइन इन्डियन आर्मीका परिवारहरूलाई ठुलो त्यसले राहत पनि दिएको छ जस्तो लाग्छ मलाई।
हजुरहरूकोमा एम्बुलेन्स चाहिँ पहिला कतिवटा थियो सर? अब
ठ्याक्कै हाम्रै पालिकामा त एम्बुलेन्स छ, 5-6वटा एम्बुलेन्स थियो होला।
पालिकामा
त्यो सबै ती अब एम्बुलेन्सहरू बिग्रिँदै गए होइन, मर्मत सम्भारमा धेरै ठुलो लगानी पैसा लगाउनु पर्ने भएकोले पनि हामीले यो अवसर पायौँ।
ए।
हामीले दुईवटा एम्बुलेन्स मागेकोमा एउटा हामीले दिनुभएको छ, हामी खुसी छौँ। अब यो एम्बुलेन्सलाई सही सदुपयोग हामी गर्न चाहन्छौँ ताकि यो तपाईँको यो नेपाल भारत सहयोग जसरी गर्नुभएको छ त्यसलाई पनि हामी गर्वको अनुभूत हुने खालको फेरि पनि दिउँ है कार्यक्रम भन्ने खालको हामी बनाउन चाहन्छौँ। र यो विशेष यो एम्बुलेन्स चाहिँ अब अहिले 4 नम्बरको वडा कार्यालयमा बस्छ, त्यहाँ पनि हाम्रो स्वास्थ्य भवन स्वास्थ्य छ, हाम्रो त्यहाँ बर्थिङ सेन्टर छ। त्यहाँ चाहिँ त्यो आसपासका तपाईँको सुत्केरी हामी त्यहाँ गराउँछौँ होइन, डेलिभरी त्यहाँ गराउँछौँ। त्यो भने अति नै आवश्यक थियो, त्यसको लागि यो दिनुभएकोमा विशेष धन्यवाद।